हेलो हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई फेरि पनि लङ टाइम पछाडि मेरो भ्लगमा स्वागत छ है। अनि म चाहिँ अलिकति बिरामी भएको कारणले यो घाँटीहरू स्वरहरू एकदमै भाँसिएको थियो नि त, सो त्यही कारणले मैले चाहिँ भिडियोहरू बनाउन सकेको थिइनँ। ज्वरो आएर पुरै छोरालाई पनि ज्वरो आयो, पुरै ग्रस्त पारेर हामीलाई ज्वरोले पिछा छोडेन। सो भ्लग लिएर आउने स्थिति पनि रहेन, त्यही भएर आज म धेरै दिनको ग्याप पछाडि भ्लग लिएर आउँदैछु साथीहरू। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले त मौसम चेन्ज हुँदैछ नि त, अनि मौसम चेन्जको कारणले सबैजनालाई रुगा मार्की ज्वरोहरूले सताइरहेको छ। सबैजना आफ्नो ठाउँमा सेफ रहनु होला। सो आज म यति धेरै किन खुसी छु भने फेरि पनि माइत जान लागेको होइन, कति माइत कुदेको भन्नुहुन्छ होला होइन। आज चाहिँ पथरीदेखि मेरो बुवा मम्मी आउनुभएको छ अरे है। अस्ति हामीले भेट्न जानुभएको गएको थियौँ उहाँ बडीबालाई भेट्नको लागि, बुवा मम्मी आउनुभएको छ अरे। अनि सो यतैदेखि यही बाटो हो नि त, मेरो फर्स्ट मेरो घर आउँछ, अनि त्यस पछाडि माथि आमाहरूको आउँछ, अनि सुकेटाङ्गी बडीबाको आउँछ। अनि आमाहरूले चाहिँ मम्मीहरूले चाहिँ छोरीको घरमा निक्लिने भनेर जाँदै हुनुहुन्थ्यो अरे, भरे कता कता बाटो अल्मलिएर सिधै जानुभएछ। अनि यतैतिर बोलाऊँ न त भनेर माथि आमाहरूकोमा जानुभएछ। अनि म चाहिँ उहाँ पुगेर फोन गर्नुभयो, यतै हो हामीले बाटो बिर्स्यौँ, तिमी यतै आऊ भन्नुभयो। अनि त्यही भएर लुगा सुगा लाएर ठिक परेर अब कपाल सपाल गरेर चिटिक्कै भएर म जाँदैछु है। अनि अहिले फेरि भेटौँला। हाम्रो चाहिँ बाउ छोरीको भेट भयो, यता आमाको पनि भेट भयो। हामी चाहिँ गफ गर्दैछौँ, ज्वाइँले पनि हेर्छ, भाइले पनि हेर्छ, भरे आइजानु, ज्वाइँले पनि हेर्छ,
ज्वाइँले पनि हेर्छ अरे फेरि हेर्छ अचम्म।
लिम्बूको बोलीमा ज्वाइँले पनि भाइले पनि हेर्छ भन्नुभएको भने
तपाईँ तपाईँको ज्वाइँले पनि हेर्छ।
मैले पनि हेर्छ, मैले पनि हेर्छ, मैले पनि।
तपाईँको ज्वाइँले पनि हेर्छ।
नाति त के राम्रो भयो होइन।
आए आज चाहिँ बुवाहरू छोरीलाई नभनी नभनी छोरीको घर जान्छु भनेको भरे आफै बाटो अल्मलिएर सिधै माथि दाजुको घरमा आइपुग्नु भयो।
हो नि त।
सेकेन्डमा दाजुको घर, फर्स्टमा चाहिँ छोरीको घर आउने भनेको माथि नै भेट भयो। जहाँ पनि भेट्यो। बुवा मम्मी वल्लो बाटो र पल्लो बाटो छुट्टिएर बसिराख्नु भएको छ। हाई हाई भइहाल्छ।
निक्लेको छ नि अहिले।
हाम्रो दाजु बहिनी होमवर्क गर्दै हुनुहुन्छ नि यहाँ।
लाग्नु भएन होइन,
केटाकेटीलाई होमवर्क गराउन जतिको साह्रो अरू के हुनसक्छ होला साथीहरू भन्नु त।
हस्पिटलमा बिमारी हुनुहुन्थ्यो, चाहिँ लानुभयो।
ख ल लेख्नु, यसरी लेख्नुपर्छ बिचारा, पछि गएर कसरी
अनि बिहान उनीहरूको मकै हेर कता नगोडेको मकै सानो बाटो
ख भएन, ख भएन, मा ख
प्रगति गर्नु होला यस्तो गरी गरी सिकेर।
एकैखेप नगोडेको
भएन।
ख अलिक भएन हो साना। लु
कालो बाख्रा घोडा
बिग्रियो।
मेरो चाहिँ स्वर अझै पनि घोर्ले नै छ, खुलिसकेको
गोड्नु पर्दैन।
गोड्नु पर्दैन, झारको दबाई लाउनु पर्छ।
छैन मजाले। ल ख ल लेख्नु। यहाँ चाहिँ सबैजना गफ गर्दै हुनुहुन्छ, यता दुईजना दादा अनि
पोहोर हामीले झारको दबाई लगाएको नि, पोहोर हामी झारको दबाई लगायौँ है, गोड्यौँ न मकै।
मजाले
बुवा, यता मम्मी, यता हामी होमवर्क गर्दैछौँ।
फल्छ। पोहोरको कहाँ मकै स्याहा लगाएको
म चाहिँ होमवर्क सिकाउँदैछु सानो।
लगायो न त अनि पोहोर त एकपल्ट ख्यास खनेको मात्रै छ नि सबै।
ल साथीहरू हामी चाहिँ होइन यहाँनिर खाना पस्किन लागेको, थालबटुका ठिक पार्दैछौँ। मेरो भाबीजीले यहाँ सबै थोक सकि नसकी पकाउनु भएको छ। सघाउने बेलामा आइन, खाने बेलामा आउन आँटेको म। यहाँनिर के पकाउनु भयो? मासु र साग पकाउनु भएछ, मासु र साग भाउजूले है। यहाँ दाल रहेछ। भाभी यहाँ के छ? ए दुध रहेछ यहाँ त। यहाँनिर के पाक्दैछ? यता भात रहेछ। अचार मैले आएर बनाएँ, अचार चाहिँ बनाउन भ्याएँ कि मैले, अर्थ त केही गर्न पाइनँ। खाने जस मैले खाइदिएँ मात्रै भए पनि मेरो भाउजूलाई सन्तोष हुन्छ। भाउजू खाइदिँदा पनि सन्तोष मिल्छ होइन तपाईँलाई? त्यसै त मोटी, त्यही माथि हाम्रो बेबी, हाम्रो भाउजूको पनि नयाँ बेबी आउँदैछ नि त। अब धेर छैन, अब 10-15 दिन बाँकी होला। भाउजूलाई गाह्रो गाह्रो भइरहेछ। नन्दाहरू भएर पनि खै केही काम छैन, खाने बेलामा मात्रै आउँछन्। गाह्रो छ साथीहरू, यस्तो नन्दा कसैको नपरुन् नि भाउजू, नि भाउजू। हो त टिकटकमा बिजी।
हामी त फिल्म हेर्छौँ अब यहाँ बसेर फिल्म।
दाजुभाइको गफ, बुवा ऊ जमानाको गफ चल्दैछ
होइन।
नलाई
दाजुभाइको। पछि नै हामी यस्ता रहेछौँ हौ, दाजुभाइ भेट भएको रहेछौँ भनेर हेर्नुहुन्छ। के को तमास्नु होला?
बस्नु नि त साथीले गरेर।
12 बजे 11 बजे
क्यामेरा छ र पो खिच्न पाइछ। हाम्रा बाबुहरू यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यसरी गफ गर्नुहुन्थ्यो।
अनि ठ्याक्क माको यहाँबाट
टोपी पनि उस्तै उस्तै जुरेछ दाजुभाइको भन्नु।
दाजुभाइको गफ।
एकपट्टि फर्क्यौँ न त ल।
पछि मर्ने बेला फोटो खिच्नु, अब अहिले खिच्नु होइन के
ए
ल आमा,
यत्रो भाँडामा पनि भात बाँडिँदैन के हो?
खाना त मिठै भयो नि, के गर्नु साथी हो, खाएपछि माइतमा धन्दा गर्न लगाउनुहुन्छ।
गाह्रो छ नि तपाईँलाई के?
अब भाँडा धस्काउने हो, जोर लगाएकै नरानदेखिको बल निकालेर। यता पार्टीहरूको छुट्टै छ पारा, यता हाम्रो भाबीजानको छुट्टै छ पारा। अब म चाहिँ भाँडा माझ्छु हस् साथीहरू। माइतमा के गर्नु अब, आएर धर छैन त के भन्नु बिचरा भाउजूले। भाउजू यस्तो हुनुहुन्छ, एक दिन भए पनि आएर सघाउन पाए हुन्थ्यो जस्तो लाग्छ नि। नजिकमा भएको नन्दाले नजिकमा भएको नन्दाहरूले कहिले सघाउन आउँदैनन् होइन भाउजू?
भनेको।
दाजुभाइको गफ,
उनीहरूले नभन्दै हामी कहाँ जानु अब, कति वर्ष
अनि हो पनि त। अनि नानीको आमाले सबै त्यो जन्मेको तिथि मिति दिनबार उहीसँग थियो। म त आनन्द त बिस्कुट खोर्सानी र ढिँडो खायो, हलो जोतो।
सबैको आफ्नो काम छ, कोही कता कोही कता।
अनि पछि फ्याँक्याङ्ग मरेपछि त को कति सालको के गर्नु त्यसलाई कसलाई थाहा रहेछ र अनि उनीहरूले।
दादा मोबाइलतिर, केटाकेटी यहाँ खेलमा, यता दाजुभाइ, यता जेठानी देउरानी,
म यहाँ घरका केटाकेटी जन्म्यो त कहिले कहिले हो।
भाबीजना यता ओछ्यान लाउँदै। आया ढाड दुख्यो है साथीहरू, भाउजू गाडी दुख्यो भन्दा पनि अप्ठ्यारै पर्छ है। ल साथीहरू, आजलाई अब यति नै है, आजको भिडियो यहीँ सक्न चाहन्छु म। अब बाउहरूसँग एकछिन गफ हाँकेर माइतमा मस्त सुतेर बिहानै उठेर म घर जान्छु। छोराको एक्जाम चल्दैछ। सो सबैजनालाई bye bye, see you next video, okay.